भगवान कृष्णले नै भन्नुभएको छ, ब्रह्मज्ञानम मृतम स्वादम तत् किम करोति किल्बिषम काष्ठभार सहस्रणि क्षणम दहति पावक तथा दहति पापानि ब्रह्मज्ञान समाचरेत्। ब्रह्मज्ञान रूपी अमृत जसले पान गर्दछ त्यसका जीवनमा कुनै जन्मका पाप राशिहरू पनि रहँदैनन्, यहाँसम्म कि हड्डीभित्र लुकेको पाप पनि समाप्त हुन्छ। त्यो ब्रह्मज्ञानको अर्थ के हो भने ज्ञानको अर्थ जान्नुहुन्छ, ब्रह्मलाई जान्नु। त्यो ब्रह्मलाई जान्ने क्रम वेदले पहिला बताएको फर्मुला ब्रह्म विषयमा ब्रह्मको तत्त्व वेदले धेरै छरिपष्ट पारेर अड्कलका भरले धेरैवटा ब्रह्म बनाए वेदले। पछि वेदलाई पश्चाताप भयो, हामीले ब्रह्मको तत्त्वलाई छर्यौँ, एक यथार्थता हुन सकेन, हाम्रो खोजी कमजोरी भयो, अब हामीले ब्रह्मको महत्त्व अझै खोज्नुपर्छ भनेर यजुर्वेदमा गएर उनीहरूले प्रश्न पनि गरे। अहिलेको समाजमा छरिएको कुरा चाहिँ सबैलाई याद छ, समेटेको कुरा याद छैन। पहिला के छरियो? खम ब्रह्म, वेदले आकाशलाई ब्रह्म मान्यो, विद्युतम ब्रह्म बिजुलीलाई ब्रह्म मान्यो, अनलह ब्रह्म आगोलाई ब्रह्म मान्यो, आपह ब्रह्म पानीलाई ब्रह्म मान्यो, अन्नम ब्रह्म अन्नलाई ब्रह्म मान्यो, शब्दम ब्रह्म शब्दलाई ब्रह्म मान्यो। यसै गरी सर्वखल्विदं ब्रह्म, ब्रह्म सिवाय अरू केही होइन, सबै ब्रह्मै ब्रह्म हो भनेर धेरैवटा ब्रह्म वेदले बखान गर्यो। धेरैवटा ब्रह्म बखान गरिसकेपछि वेदले अनुसन्धान गर्यो, हामीले भनेको ब्रह्म ठिक भयो कि भएन, सही भन्यौँ कि गलत भन्यौँ, जसले बनायो उसैले अनुसन्धान गर्दछ। र यसरी उनीहरूले आगोलाई ब्रह्म मान्दा गल्ती गर्यो भन्ने महसुस भयो। आगो तेजिलो छ, झरिलो छ, त्यसैले ब्रह्मको तेजोमय स्वरूप छ। हामीले उपमा आगाको दिएका रहेछौँ। ब्रह्ममा अशान्ति र कुनै पीडा हुँदैन, आगोले जलाउँछ। आगोलाई ब्रह्म भन्नु हामीले गल्ती गरेछौँ। पानी शरीरलाई चाहिने राहत हो, पानी बिना शरीर चल्दैन र पानी अविनाशी ब्रह्म होइन। पानीमा डुबे मरिन्छ, पानी पनि शरीरको लागि राहत मात्रै हो। हावालाई ब्रह्म भन्यौँ, हावा अक्सिजन हो, हावा सधैँ हावा बसेर अविनाशी भइँदैन, मोक्ष भइँदैन, हावा पनि ब्रह्म होइन। अन्न शरीरलाई चाहिने राहत हो, अन्न खाएर अजमरी भइँदैन, अन्न पनि ब्रह्म होइन। आकाश पनि उच्च भएर ब्रह्म भनियो, त्यो पनि ब्रह्म होइन, उच्च स्थानको दर्जा दियो। यसै गरी बिजुलीलाई ब्रह्म मान्यौँ, बिजुली ब्रह्म होइन। यो सबै हामीले अड्कलको ब्रह्म धेरै बताएर गल्ती गरेछौँ भनेर थाहा पाएर अनि के भने, एकम ब्रह्म द्वितीय नास्ति भने। अब एक ब्रह्म सिवा अरू ब्रह्म होइन रहेछ, हामीले धेरै ब्रह्म बनाएर गल्ती गरेछौँ, समाजलाई पनि गल्ती बाटोमा राखेछौँ भन्ने वेदलाई थाहा भयो। अनि अर्को शब्दमा भने एकम सत विप्रा बहुधा वदन्ति, सत्य ब्रह्म एउटा रहेछ, हामी वक्ताले धेरैवटा ब्रह्म बनाएर समाजलाई पनि अल्मल्याएछौँ, हामी पनि अल्मलिएछौँ भनेर फेरि अनुसन्धान गरे वेदले। अनि अन्तिममा निष्कर्षमा निर्णय के गरे त वेदले भन्दा, वेदाहमेतं पुरुषं महन्तम् आदित्यवर्ण तमसा परस्तात् तमेव विदित्वाति मृत्युमेति नान्य पन्था विद्यते यनाय। यो श्लोक चाहिँ पढिकन पनि पुरोहितले पनि बुझेनन्, पण्डितले पनि बुझेनन्। यो श्लोकलाई श्लोक पढे तर भेद बुझेनन्। वेदले के भन्न खोजेको रहेछ भन्दा, वेदाहमेतं पुरुषं महन्तम, सबैले जान्नै पर्ने नजानी नहुने एउटा महापुरुष छ भन्यो वेदले। कस्तो छ त त्यो महापुरुष भन्दा आदित्य वर्ण, सूर्यका 12 नाममध्ये एउटा नाम आदित्य पनि हो, सूर्यलाई आदित्य भनिन्छ। त्यसै गरी जलजल आकारको आदित्य वर्ण भएको त्यो ब्रह्म छ है भने वेदले। अनि के भने, त्यो ब्रह्म पृथ्वीदेखि लिएर महाशून्यसम्म भेटिँदैन। त्यो ब्रह्मलाई कहाँ छ त? तमसा परस्तात्, निराकारभन्दा धेरै पर छ त्यो पुरुष। अनि बसै जानुभन्दा पहिला घडेरी किनेर घर बनाएर झिटी बोकेर जाने हो। त्यसै गरी शरीरबाट प्राण निक्लनुभन्दा पहिला यो प्राणको अन्तिम स्थान कहाँ हो र कहाँ पुर्याउनुपर्छ भनी जानेर मात्रै प्राण छोड, पहिले नै प्राण निकाल्ने काम नगर भनेको।